वसन्त पुरा गरेर यो बेताली बचत ऋण सहकारी संस्थाको साधारण सभाका अध्यक्षज्यू, गोकुलगंगा गाउँपालिका जनप्रतिनिधिहरू, नेकपाका प्रदेश कमिटीका सेवकज्यू र नेकपाका पार्टी कमिटीका मित्रहरू, नेपाली काङ्ग्रेसका पार्टी कमिटीका सम्पूर्ण जिल्ला कमिटी लगायत सम्पूर्ण मित्रहरू, बेताली बचत ऋण सहकारी संस्थाका सञ्चालक तथा प्रशासक परिवार, विभिन्न विद्यालय तथा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधि मित्रहरू, बेताली बचत ऋण सहकारी संस्थाको वार्षिक साधारण सभामा शेर सदस्यको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा गोकुलगंगा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई सहकारीको अभिवादन। खुसी लागेको छ। बेताली बचत ऋण सहकारी संस्थाले 25 वसन्त पार गर्दै अब 26 वसन्ततिर हिँडिरहेको छ। यसले मुठीबाट माना, मानाबाट पाथी हुँदै अहिले मुरीसम्म पुगेको जस्तो मलाई लाग्छ। सायद त्यो मुरीलाई चाहिँ अब केमा कन्भर्ट गर्ने, निकै लामो मुरी बनाउनेमा कन्भर्ट गर्न सक्नुहुने सफलता होस् भन्ने पहिलो शुभकामना दिन चाहन्छु। र नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074ले सहकारी संस्थालाई आफ्नो गाउँपालिका स्तरभित्र रहेको सहकारी संस्थालाई दर्ता, खारिज, नियमन सबै गर्ने अधिकारहरू स्थानीय सरकारलाई दिएको छ। र यो बेताली बचत ऋण सहकारी संस्था उमाकुण्ड गाउँपालिकामा पनि परेको हुनाले यसलाई प्रदेश कमिटीले हेर्छ। र मैले दुई तिनवटा कुराहरू सुने, त्यसमा मैले निर्देशन पनि गर्नुपर्ने बाध्यता हुन्छ। गाउँपालिकाको अध्यक्षको हैसियतले केही कुराहरू मैले निर्देशन पनि गर्नुपर्ने हुन्छ। बेताली बचत ऋण सहकारी संस्था 17 करोड चान्चुनको हाराहारीमा पुगेको संस्था, यसले 25औं साधारण सभा गरिरहँदाखेरि हुन सक्छ लेखा तथा सुपरिवेक्षण समितिले दिएको प्रतिवेदन सुन्दाखेरि केही असहजहरू मैले महसुस गरेको छु। यसलाई म निर्देशन पनि गर्न चाहन्छु। हामी स्वभावैले ऋण खान्छौँ, मुठी मुठी उब्जाएर माने बनाउँछौँ र त्यसलाई ऐँचो पैँचोको रूपमा हामीले लिने गर्छौँ। त्यो ऐँचो पैँचो लिने क्रममा हामीले ऋण लिएका छौँ। त्यो ऋण चाहिँ भाका नागेको ऋणहरूलाई असुली गर्नको निमित्त यो सञ्चालक समितिलाई पनि निर्देशन दिन चाहन्छु र ऋण लिने ऋणीहरूले पनि समयमा यो ऋण तिर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यसको निमित्त कारबाहीको सिफारिस गोकुलगंगा गाउँपालिकाले गर्नु नपरोस्, यो यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र तेस्रो कुरो, हामी सहकारी संस्थाको कार्यक्रम गरिरहँदाखेरि गोकुलगंगा गाउँपालिकाको सबैभन्दा ठुलो बृहत रूपमा सञ्चालन भएको, निकै लामो समय परिवर्तन हुँदै गएको यो सहकारी संस्था हो। यो सहकारी संस्थाले आफ्नो अङ्ग प्रत्यङ्गहरू व्यवस्थित रूपमा लैजान सकेनन् भने भोलि चाहिँ धाराशाहीको रूपमा स्थापना हुन सक्छ। त्यसको निमित्त यसको अङ्ग प्रत्यङ्ग, यसको सूचकहरू सबै पुरा गर्नको निमित्त म यहाँहरूलाई निर्देशन पनि गर्न चाहन्छु। र साँच्चै यो निकै लामो समय रामेछापको इतिहासमा निकै लामो समय पार गरेको, 25 वसन्त पार गरेको यो सहकारी संस्थाले रामेछापको इतिहास बोकेको छ, गोकुलगङ्गाको त झन् भोगि नै रहेको छ। त्यसले गर्दाखेरि यो गोकुलगङ्गा गाउँपालिकाको एउटा इज्जत हो, यसलाई सम्मान गर्नुपर्छ, सबैले बचत गर्नुपर्छ र हामी यो बचत गर्नको निमित्त फर्पुदेखि चुचुरेसम्म यसको एउटा कार्यक्षेत्र बढ विस्तृत गराउनको निमित्त पनि आग्रह गर्न चाहन्छु। हामी अहिले सहकारीको कानुन अनुसार, सहकारीको नियम अनुसार धेरै सहकारीहरू हुँदै गएका छन्, च्याउ जस्तै सहकारीहरू उम्रेका छन्, तर सहकारीहरूको नियममा चल्नुपर्नेछ, सूचकमा चल्नुपर्नेछ, विधि विधानमा चल्नुपर्नेछ। यदि विधि विधानमा चलेन भने कारबाहीको भागीदार पनि हुन सक्छ। यो अधिकार गाउँपालिकालाई आएको छ। त्यसो भएको हुनाले म यसलाई यो विषयमा सबैलाई निर्देशन पनि गर्न चाहेँ र सबैले यो सहकारी फलाउन फुलाउनतिर लाग्नु पनि पर्छ भन्ने मैले आग्रह पनि गरेँ। दोस्रो कुरो, यो सहकारी संस्थाले गोकुलगङ्गा गाउँपालिकाले हाम्रो गाउँपालिकाले बनाएको नीति निर्देशन र हाम्रो गाउँपालिकाले बनाएको कानुन र हाम्रो गाउँपालिकाले सम्झना गरेको परिकल्पना, त्यो परिकल्पनाको आधारमा गोकुलगङ्गा गाउँपालिकाले कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने गाउँपालिकाको ठम्माइरहेको छ। त्यही आधारमा गोकुलगङ्गा गाउँपालिकाले 18वटा कृषिका आयोजनाहरू पकेट क्षेत्रको रूपमा विकास गर्दै अगाडि बढिरहेको छ। यहाँहरूलाई विदितै छ। त्यसो भएको हुनाले यो सहकारीले कृषि क्षेत्रमा व्यापक लगानी गरेर आम रूपमा यो क्षेत्रलाई आर्थिक समृद्धिको रूपमा अगाडि बढाउनु पर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी साँच्चै यो पहाडी मुलुकमा एउटा अहिले सङ्घीय संरचना लागू भएको छ। यो सङ्घीय संरचना लागू भएपछि राजनीतिक लडाइँहरू थुप्रै भइसकेको छन् यो मुलुकमा, तर अब परिवर्तनको लडाइँको खाँचो छ। त्यसो भएको हुनाले हाम्रो गाउँपालिकाले चाहेको नीति, गाउँपालिकाले रोजेको सपना, त्यसलाई पुरा गर्न यो सहकारीले पनि ध्यान दिनुपर्नेछ र यहाँको जनताहरूले र यहाँको सहकारी संस्थाका आम शेयर सदस्यहरूले हाम्रो गाउँपालिकाले चाहेको विचारलाई यहाँहरूले साथ सहयोग दिएर यो कृषि क्षेत्रमा हामी आत्मनिर्भर बनेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठमाइरहेको छ। हामी सक्दैनौँ, हामीले ढाँट्नु हुँदैन। मलेसिया जस्तो ठुल्ठुला घरहरू, बिल्डिङहरू हामी बनाउन सक्दैनौँ, तर हामी साँच्चै गोकुलगङ्गा गाउँपालिकाले कृषिमा आत्मनिर्भर बनाउन सक्यो भने, हाम्रो गाउँपालिकामा पर्यटनले आत्मनिर्भर बनाउन सक्यो भने, हाम्रो घर आँगन सरसफाइ भयो भने पर्यटन, विद्युत सबैको सम्भावना बोकेको गाउँपालिका छ। त्यसो भएको हुनाले हाम्रो गाउँपालिकालाई त्यो सम्भावनालाई उजागर गर्नलाई गाउँपालिकाले चाहिरहेको छ। कुनै पनि चिजलाई सपना देख्नुपर्छ, त्यो सपना देखेन भने सपना पुरा हुन सक्दैन। सपना देखेपछि त्यो पुरा हुनलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने यहाँहरू सबै हुनुहुन्छ। त्यसको निमित्त गोकुलगङ्गा गाउँपालिकाले यस्ता कुराहरू चाहिरहेको छ। मलाई खुसी लागेको छ, वडा अध्यक्षज्यूले प्रश्न यहाँहरूलाई पारिसक्नु भएको छ। हाम्रो गाउँपालिका स्वस्थ प्रतिस्पर्धामा राजनीति गर्ने र स्वस्थ प्रतिस्पर्धामा हामी सबै कुराहरू अगाडि बढाउने र गोकुलगङ्गा गाउँपालिकालाई चाहिँ एउटा भ्रष्टाचार मुक्त गोकुलगङ्गा गाउँपालिका बनाउन हामीले चाहिरहेका छौँ। त्यसो भएको हुनाले हामी अब यो देशमा लामो लडाइँहरू धेरै भए, अब आर्थिक लडाइँ गर्नु छ, अब विकास कसले गर्छ त? तपाईँ हामीले नगरिकन। त्यसो भएको हुनाले हामी आफै लाग्नु परेको छ। त्यसको निमित्त सबै लाग्नुहोस्, सबै जाग्नुहोस्। बेतालीमा धेरै सम्भावनाहरू छन् कृषिका। बेतालीमा कफी खेतीको पनि सम्भावना छ त्यो तल्लो बेल्टमा र माथिल्लो बेल्टमा ट्राउट माछा लगायतका हामीले कुखुरा पालन लगायतका तरकारी खेती बढी सम्भावना भएको क्षेत्र पर्दछ। यसलाई हामीले ध्यान पुर्याउँ। गोकुलगङ्गा गाउँपालिका यहाँहरूको साथमा छ सदैव। गोकुलगङ्गा गाउँपालिकाले यो गाउँपालिकालाई आत्मनिर्भर बनाउन चाहिरहेको छ। गोकुलगङ्गा गाउँपालिकाले कृषि पूर्वाधार सबै विकासहरूलाई हामीले समग्र रूपमा सोचेर अगाडि बढिरहेको छौँ। यो आर्थिक वर्ष हामीले गोकुलगंगा गाउँपालिकाले 6वटा वडा भवनहरू बनाउने प्रयत्न गरिरहेका छौँ। बेतालीमा जग्गा पुगिरहेको छैन भन्ने आएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले जग्गा दिनु भएन भने पक्कै पनि भवन बन्दैन। त्यसैले यहाँहरूको सहयोगको आवश्यकता छ। मलाई थाहा छ गोकुलगंगा गाउँपालिकामा के अरे भीमसेन थानमा गाउँपालिकाको भवन बनाउनुको र 30 रोपनीभन्दा बढी जग्गा जनताले श्रमदान गरेका छन्। त्यतिकै त हुँदैन, पक्कै पनि हामीलाई बनाउनु छ भने हामी आफै सोच्ने बेला पनि भएको छ। त्यसले गर्दा बेतालीमा दुईवटा भवनको चाहिँ के अरे जग्गा रहेको छ। त्यसभित्रमा पनि मैले देखिरहेको छु यो जग्गामा केही तल्लोपट्टिको साथीहरू के अरे जुन जग्गाधनीले सहयोग गर्नुभयो भने पक्कै पनि यहाँ बनाउँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। पर पल्लोपट्टि अलि चाहिँ त्यसको चाहिँ भिरालोपन भएको हुनाले निकै पैसाहरू चाहिँ त्यहाँ कटिङमा खर्च जाने भएको मैले महसुस गरेको छु। हाम्रो पैसा हो, हाम्रो साझा सम्पत्ति हो, त्यसलाई सकेसम्म मिसयुज नहुने गरेर हामीले विकास गरौँ। हामीले चाहेको छौँ गाउँपालिकाभित्र विभिन्न विकासका कुराहरूमा खेलकुद, चाहे खेलकुदको कुराहरू हुन्, चाहे शिक्षाको कुराहरू हुन्, चाहे स्वास्थ्यको कुराहरू हुन्, चाहे चाहिँ पूर्वाधारका कुराहरू हुन्, चाहे पर्यटन, चाहे कृषि, सबै पूर्वाधारको लागि हामीले अगाडि बढाइरहेका छौँ। त्यसको लागि धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरू पार गर्नको निमित्त यहाँहरूले आम रूपमा यहाँको जनताहरूले सबैले साथ सहयोग दिनु भने साँच्चै पनि हामी सफल हुनेछौँ भन्ने मलाई लाग्दछ। र अन्त्यमा विशेष गरेर यो सहकारी संस्था बेताली बचत ऋण सहकारी संस्थाले बोलाउनु भयो, प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, यहाँलाई म गाउँपालिकाको तर्फ, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो सहकारी संस्थालाई एउटा टुल्सको रूपमा, एउटा नमुनाको रूपमा यो सहकारी संस्था फलोस् फुलोस् भन्ने र यो साधारण सभा सफलताको शुभकामना दिँदै अन्त्यमा हाम्रो अहिलेको दीपावली छठ पर्वको सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यस गोकुलगंगा गाउँपालिका प्रमुख एवं हाम्रो अभिभावक।